नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, नेपाली कथाको 536औं भिडियोमा तपाईलाई स्वागत छ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने एकाइ न्यानो सेकेन्ड हो। एक न्यानो सेकेन्ड बराबर 10 सेकेन्ड हुन्छ। यही रोचक जानकारीका साथ लागौं आजको कथातर्फ। दर्शक तथा श्रोतावृन्दहरू, आज भने मैले मेरो सानो घोडा शीर्षकको पुस्तकबाट तीन देशका रोचक कथाहरू लिएर आएको छु। यस कथाहरूलाई श्रीमती कल्पना प्रधानज्यूले संकलन गर्नुभएको हो र यस पुस्तकलाई रत्न पुस्तक भण्डारद्वारा प्रकाशन गरिएको हो। सबैभन्दा पहिले मेरो सानो घोडा। यो कथा भने सोभियत संघमा प्रचलित कथा रहेको छ। कथा मेरो सानो घोडा। धेरै धेरै वर्ष पहिले रुसमा एकजना बुढो रहन्थे। ती बुढाका तीन भाइ छोरा थिए। दुईटा छोरा ठुला थिए। घरका काम काजमा पनि आफ्ना बाबुलाई केही सघाउँथे। हेर्दामा पनि ती दुईटा छोरा धेरै राम्रा र असल थिए। उनीहरूलाई राम्रा राम्रा कपडा लगाउन पनि रुचि थियो। बुढाको कान्छो छोरो भने केही कामको थिएन। उसको नाम इभान थियो। इभानको एक रत्ती बुद्धि थिएन। ऊ सधैँ आरामसँग बस्दथ्यो। उसलाई धेरै जाँगर चलेको बेलामा ऊ जंगलमा फलफूल लिन जाने गर्दथ्यो। एक दिन बुढाले आफ्ना तीन भाइ छोरालाई बोलाएर भने, बाबु हो, अब मेरो मर्ने दिन नजिक आइसकेको छ। अब म मर्छु। तिमीहरू तिनै भाइले पालै पालोसँग 3 रात मेरो चिहानमा खाने रोटी लिएर आउनु। नभन्दै केही दिनपछि बुढा मरे। बुढालाई चिहानमा लगेर गाडियो। पहिलो रात जेठाले रोटी लिएर जानुपर्ने भयो। उसले भाइ इभानलाई बोलाएर भन्यो, आज तिमी चिहानमा रोटी लिएर जाऊ, म तिम्रा लागि मिठो केक दिनेछु। इभान खुसी भयो। ऊ आफ्नो बाबुको लागि केही रोटीहरू लिएर चिहानमा गयो। ऊ चिहानमा गएर आफ्नो बाबुलाई पर्खेर बसिरह्यो। जब मध्यरात मात्र भएको थियो, चिहान चर्र गर्दै चर्क्यो र बाबुले बाहिर आएर भने, यहाँ को आयो? ए छोरा हो, मेरो ठुलो छोरा। बाबु, मलाई रुसको बारेमा सबै कुरा भन। यहाँ के भइरहेको छ? कुकुर भोकै छ कि भेडा कराइरहेको छ कि मेरा छोरा रोइरहेका छन् कि? लौ भन। पिताजी, त्यहाँ केही भएको छैन। यहाँ त तपाईँको कान्छो छोरा इभान आएको छु। छोराको कुरा सुनेर बुढो पेट भरिने गरी रोटीहरू खाई चिहानमा गएर सुते। इभान पनि घरमा आयो। ठुलो दाजुले आफ्नो बाबु आए नआएको कुरा सोध्यो। इभानले भएको कुरा बताइदियो। फेरि माइलाको पालो आयो। उसले पनि सानो भाइ इभानलाई फकाउँदै भन्यो, हेर बाबु, हिजो पनि त गइस, आज पनि त नै जा। म तँलाई एउटा राम्रो जुत्ता किनिदिनेछु। लौ भनी इभान रोटी बोकेर बाबुको चिहानमा गयो। बाबुले मध्यरातमा निस्केर हिजो झैँ रुसको कुरा सोधे। उसले हिजो झैँ जवाफ दिँदै म कान्छो छोरा हुँ भन्यो। बाबुले पनि रोटी टम्म पेटभरि खाए र चिहानमा गए। कान्छो छोरो घरमा आयो। तेस्रो दिन आयो। अब इभानले भन्यो, दाई, तपाईँहरू आज जानुहोस्, म आज जाने छैन। हिजो र अस्ति पनि म गएँ। दाजुहरू किन जान्थे? तिनीहरूलाई धेरै डर लाग्दथ्यो। ती डर छेरुवा थिए। दुवै भाइ मिलेर इभानलाई सम्झाइ बुझाइ गरी फेरि पनि बाबु कहाँ रोटी दिएर पठाए। कान्छो इभान रोटी लिएर चिहानमा गयो। बाबुले सोधे, मेरो कान्छो, रुसको खबर भन। कुकुर भुकिरहेको छ कि भेडा कराइरहेका छन् कि मेरा छोरा रोइरहेका छन् कि? लौ भन। इभानले सबैलाई राम्रै छ भन्यो। बुढाले पेटभरि रोटी खाइसकेर भन्यो, भोलिदेखि यहाँ नआउनु। मेरो आज्ञा पालन गर्ने छोरा तिमी नै रहेछौ। ल, यो सानो लगाम हातमा ल्याऊ। यो लगाम लिएर खुल्ला चौरमा जानु र भन्नु, मेरो सानो घोडा आऊ। त्यो घोडा आउँछ र तिमीले जे भने पनि मान्नेछ। फेरि तिमी यो घोडामा चढेपछि धेरै सुन्दर हुनेछौ। जहाँ जान मन लागे पनि त्यो घोडाले तिमीलाई हावा झैँ उडाएर लानेछ। घोडा चढ्ने बेलामा दाहिने कानपट्टिबाट चढ्नु, ओर्लने बेलामा देब्रे कानपट्टिबाट तल झर्नु। तिमीलाई कुनै कुराको दुःख हुने छैन। कान्छो छोरा इभान बाबुलाई धन्यवाद दिँदै लगाम लिएर घरतिर फर्कियो। बाटामा उसले धेरै फलफूल जम्मा गर्न लाग्यो। ऊ घर आइपुग्यो। दाजुले उसलाई सोधे, रोटी खानुभयो? पिताजीसँग भेट भयो, रोटी खानुभयो। अब कहिल्यै चिहानमा नआउनु भन्नुभएको छ। इभानले जवाफ दियो। त्यही देशमा जार नाम भएका राजा थिए। उनकी छोरी अनुपम सुन्दरी थिइन्।
आफ्नी छोरी धेरै राम्री र बुद्धिमती पनि भएकी हुनाले राजाले ज्वाइँ छान्ने इच्छाले यस्तो झ्याली पिटाइदिए, जुन राजा, युवराज वा अरू वीरहरूले घोडदौडमा पहिला भएर मेरो छोरीको ओठमा मही खान सक्ला, त्यसैलाई म मेरो छोरी र आधा राज्य दिनेछु। सारा देश विदेशका राजाहरू आए। राजकुमारी भने 12 तले घरको माथि बसेर सबै राजाको शक्ति जाँचिरहेकी थिइन्। यो कुरा इभानका दाजुहरूले पनि सुनेर उहाँ जान तयार भए। आफ्ना दाजुहरू जान लागेको देखि इभानले पनि जाने इच्छा प्रकट गर्यो। भाइको कुरा सुनेर दाजुहरूले बेसरी हकारे, बदमास, तेरो के बुद्धि छ? तँलाई किन त्यहाँ लिएर जाउँ? हाम्रा समेत बेइज्जत हुन्छ। सबै तँलाई हेरेर हाँस्नेछन्। तँ हेर्नलाई पनि राम्रो छैनस्। जा, बरु जंगलमा शिकार खेल्ने काम गर। तेरो लागि सबभन्दा ठिक त्यही हो। दाजुहरू राम्रा लुगा लगाए, असल असल जातका घोडा चढेर हिँडे। इभानले पनि दाजुहरू गएको सम्झी आफ्नो बाबुले दिएको शक्तिद्वारा खुला मैदानमा गएर भन्यो, मेरो सानो घोडा, मेरो अगाडि आऊ, मेरो कुरा सुन र मेरो कुरा मान। यस्तै भन्दा भन्दै एउटा तेजिलो र फुर्तिलो घोडा बिजुली चम्के झैं आएर भन्न लाग्यो, मालिक, के आपत पर्यो? आज्ञा होस्। इभानले धेरै खुसी भएर आफ्नो घोडालाई प्यारो गरी सुमसुमायो। घोडाको लगाम कस्यो। घोडाको दाहिने कानबाट पसी देब्रे कानबाट निस्कियो। इभानको अनुहार त्यसै बलेर आयो। ऊ चन्द्र सूर्यभन्दा पनि राम्रो जगमग परेको देखियो। ऊ सानो घोडामा चढ्यो र भन्न लाग्यो, मेरो सानो घोडा, म जान लागेको ठाउँमा तिमीले अवश्य पुर्याऊ, मेरो काम सफल पार। त्यो सानो घोडा हावाभन्दा तेजले उडेर जार राजाको दरबारमा पुग्यो। सबै राजकुमारहरू आफ्नो आफ्नो पुरुषार्थ देखाइरहेका थिए, तर त्यो काम साह्रै गाह्रो थियो। कोही नसकेर बसिरहेका थिए, कोही सक्छु भनी सुरिएका थिए। यस्तै मौकामा इभान त्यहाँ पुगेर एकछिन बसी सबैलाई हेर्यो। काम के हो भन्ने कुरा उसले बुझ्न बाँकी राखेन। 12 तलामाथि 12 कोठाभित्र बसेकी राजकुमारीसँग पुगेर राजकुमारीको ओठको मही खाइदियो। राजकुमारीले पनि मही खाएको बेला आफ्ना हातको औँठीको चिन्ह इभानको टाउकोमा राखिदिइन्। सबै कराउन लागे, यसलाई समात, यसलाई पक्र आदि आदि। तर इभानको केही अत्तपत्तो भएन। कसैले त्यो घोडा र घोडचडीलाई देख्नै पाएनन्। इभान अचानक जस्तो खुला मैदानमा पुग्यो र देब्रे कानबाट पसेर दाहिने कानबाट निस्कियो। पहिलेको जस्तै इभान भइहाल्यो। घरमा गएर आफ्नो टाउकोमा एउटा फाटेको कपडा बाँधेर बस्यो। दाजुहरू आइपुग्लान् भन्ने विचारले ऊ आफ्नै कोठामा गएर सुतिरह्यो। धेरै बेरपछि उसका दाजुहरू आइपुगे। उनीहरू आफू गएका र देखेको बयान गर्न थाले। राजकुमारीलाई सबैले चाहेका थिए। एउटा धेरै सुन्दर र छिटो छरितो केटाले राजकुमारीलाई पायो। त्यो केटाले सबैलाई हरायो। त्यो केटा धेरै पराक्रमी थियो। पछि भने हामीले त्यो केटालाई देख्नै पाएनौं। दाजुहरूको कुरा सुनेर भाइले भन्यो, दाजु, त्यो तपाईले देख्नु भएको केटा सायद म नै थिएँ कि? इभानले एकछिनपछि राजकुमारीले आफ्नो टाउकोमा लगाइदिएको औँठीको चिन्ह देखायो। दाजुहरू त्यो औँठीको ज्योति देखेर डराएर भन्न लागे, ए बदमास, त किन नचाहिँदो काम गर्छस्? हामी सबैको सर्वनाश होला। अर्को एक दिन जार राजाले ठूलो भोज गरे। त्यो भोजमा धनी गरिब राजा प्रजा सबैलाई बोलाइएको थियो। इभानका दाजुहरू पनि त्यो भोजमा गए। भाइ इभानले भन्यो, दाजु, मलाई पनि राजाको भोजमा लिएर जानुहोस्। बदमास, त किन जान्छस्? त राम्रो छैनस्। तँलाई देखेर अरू मानिस पनि हाँस्नेछन्। तैँले माथि कोठामा चुप लागेर बसिरहनु। दाजुहरू राम्रो लुगा लगाएर असल असल घोडामा चढेर राजाको दरबारमा गए। इभान पनि दाजुको पछि पछि नाङ्गो खुट्टाले हिँडेर गयो। सबै सभामा टाँसिएर बसेका थिए। इभान धेरै टाढा एउटा कुनामा बसेको थियो। राजकुमारी सबै पाहुनासँग भेट गर्दै रक्सी बाँड्न लागिन्। राजकुमारीले सबैको शिरमा हेरिन्, तर आफूले लगाइदिएको औँठीको चिन्ह कसैको शिरमा देखिनन्। इभान बसेको ठाउँमा बल्ल तल्ल पुगिन्। इभानको शरीरमा सबै कालो लागेको थियो। केस जिङरिङ्ग भएको थियो। ऊ धेरै फोहोरी देखिन्थ्यो। त्यहाँ पुगेर राजकुमारीले सोधिन्, तिमी को हौ? कहाँबाट आयो? तिम्रो टाउकोमा के बाँधेको छ? म लडे, मलाई घाउ भएको छ, यो पट्टी बाँधेको हुँ, इभानले भन्यो। राजकुमारीले टाउकामा बाँधेको थोत्रो कपडा खोलिदिन्। सारा दरबार जगमग भयो। यो नै मेरो दुलहा हुने केटा हो, राजकुमारीले भनिन्। राजा जार हेर्न आएर भने, ओहो, यो त बदमास हो, फेरि यो कुल खानदानको होइन, यस्तो केटासँग कसरी तिम्रो विवाह हुन्छ? इभानले तुरुन्त जवाफ दियो, सरकार, म आफ्नो मुख धुन पाऊँ। राजाले उसलाई मुख धुन पठाइदिए। इभान बाहिर खुल्लामा निस्किएर कराए, ए मेरो सानो घोडा, मेरो अगाडि आऊ, मेरो कुरा सुन, मेरो कुरा मान। यस्तो भन्न साथ त्यो सानो राम्रो घोडा आइपुग्यो। घोडा आउन साथ इभानले समात्यो। दाहिने कानबाट पसेर देब्रे कानबाट तुरुन्त निस्कियो। त्यहाँबाट निस्कन साथ ऊ जगमग जगमग भएको चम्किलो देखियो। ऊ यस्तो राम्रो भनेर कसैले बयान गर्न नसकिने भयो। इभानलाई देखेर सबै छक्क परे। राजाले आफ्नी छोरी इभानसँग विवाह गरिदिए। विवाहको खुसियालीमा ठूलो भोज भयो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी यसै पुस्तकको अर्को कथा रहेको छ हराएका राजकुमार। यो कथा थाइल्याण्डको कथा रहेको छ। उहिले थाइल्याण्डमा नाइसुत नाम भएका एउटा राजा राज्य गर्दथे। उनका धेरै छोराछोरी थिएनन्, एउटा मात्र छोरा थिए। छोराको नाम हानमाई थियो। छोरा हानमाई सधैँ कथा उपन्यासहरू सुन्न मन पराउँथ्यो। सधैँ अप्सराहरूको बारेमा कथा सुन्दथ्यो। अप्सराकै बारेमा सोचेर ऊ मस्तसँग सुत्ने गर्दथ्यो। एक दिन राजाको दरबारमा एउटा जान्ने ज्योतिषी आयो। त्यो ज्योतिषीले राजाको छोरा हानमाईको हात हेर्यो। उसले राजालाई भन्यो, सरकार, राजकुमारको हातको रेखा अचम्मको छ। यी राजकुमार 20 वर्षका हुँदा यिनलाई उल्का हुन्छ। यिनी त्यस समय हराउनेछन्। ज्योतिषीको कुरा सुनेर राजालाई साह्रै ठूलो पिर पर्यो। राजाले राजकुमार कसरी हराउँछ भन्ने बारे धेरै सोधे, तर ज्योतिषीले बताउन सकेनन्। आजभोलि गर्दै राजकुमार ठूला हुँदै गए। राजाले छोराको विवाह गर्न आफ्नै छिमेकका राजाकी छोरीसँग कुरा गरे। केटीको नाम नाङसोम थियो। उनी पनि आफ्ना आमा बाबुकी एउटी मात्र छोरी थिइन्। उनले केटो हानमाईलाई देखेर मनमा नै यही केटासँग मात्र बिहे गर्छु भन्ने निर्णय गरेकी थिइन्। उता हानमाई भने सधैँ अप्सराहरूको बारेमा सोचेर मग्न भई बस्ने गर्दथ्यो। हानमाई र नाङसोमको बिहेको दिन नजिक आइरहेको थियो। सारा सहर झकिझकाउ थियो। दुनियाँदारहरूमा होहल्ला थियो। राजकुमार हानमाई भने बिहे नगर्न पाए हुन्थ्यो, कसरी बुबालाई भन्नु भन्थे। सहरमा जतातता खुसियाली थियो। यस्तै बेलामा राजकुमार आफ्नो साथमा मन्त्रीको छोरा र केही सैनिक लिएर घुम्न गए। तिनीहरू जाँदा जाँदै एउटा राम्रो नदीको छेउमा पुगे। त्यो नदीमा पौडी खेल्न राजकुमारलाई मन लाग्यो। सबैजना त्यही पौडी खेल्न गए। पौडी खेल्दा खेल्दै राति भयो। चन्द्रमाको मनमोहक उज्यालोमा झन रमाइलो मान्दै राजकुमार पौड्न लागे। पौड्दा पौड्दै राजकुमारको कानमा कतैबाट वीणाको मिठो आवाज आउन लाग्यो। राजकुमार चकित भएर यताउता हेर्न लागे, तर आवाज धेरै टाढा टाढाबाट आइरहेको थियो। राजकुमार आफ्ना साथीहरूलाई बिर्सेर आवाजको पछि लागे। अलि पर गएपछि उनले समुद्रको छेउमा एउटी राम्री केटी बसिरहेको देखे। धेरै बेर राजकुमार त्यो केटीलाई हेरेको हेरे भए। पानीमा उनी कुद्दै गए। पानीमा गएर उनी केटीसँग कुरा गर्न चाहन्थे। त्यो केटी जलपरी थिए र त्यो अद्वितीय सुन्दरी पनि थिए। जलपरीले पनि राजकुमारलाई देखी। फेरि ऊ मधुर वीणा बजाउन लागि। जलपरीको दरबार समुद्रभित्र थियो। प्रायजसो ऊ जुनेली रातमा त्यो समुद्रको छेउमा आएर बस्ने गर्दथे। राजकुमारले जलपरीलाई धेरै पटक बोलायो अनि बिस्तारै राजकुमार जलपरीको सुनौलो केशमा छुन लागे। जलपरीको शरीरबाट अनौठो मिठो सुवास फैलिरहेको थियो। राजकुमार हान, किन तिमी यहाँ आयौ? उसको बोली राजकुमारलाई जादु जस्तो लाग्यो। राजकुमार हान बौलाहा जस्तै भएर भन्न लागे, जलपरी, मैले तिम्रो बारेमा धेरै थाहा पाएको छु। मेरा राजदरबारमा हिँड, म तिमीसँग विवाह गर्छु। दरबार गएर तिमी सुखसँग बस्न पाउनेछौ। तिम्रो समुद्रभन्दा धेरै राम्रो छ हाम्रो पृथ्वी। राजकुमारको यो कुराले जलपरी मुसु मुसु हाँसी। हाँस्दै फेरि भनी, राजकुमार, तिम्रो बिहे त कुनै राजकुमारीसँग गर्न ठिक भइसकेको छ, होइन र? राजकुमार हान अनेक कुरा सोच्न लागे। यो साँच्चै जलपरी हो, यसलाई मेरो बारेमा सबै कुरा थाहा छ। ओहो, साँच्चै मेरो बिहे हुन लागेको थियो। मेरा बुबाले भन्नुभएको पनि थियो, बाबु, जलपरीले नराम्रो जादु जानेका हुन्छन्, यिनीहरूसँग टाढा टाढा रहनु, यिनीहरूको फन्दामा परेपछि जसलाई पनि उम्कन गाह्रो हुन्छ। हो, तिमी ठिक कुरा गरिरहेको छेउ। छिटो मेरो विवाह हुन लागेको छ, अब म जान्छु, धेरै रात बितिसक्यो। राजकुमार दरबारमा जान उठेका मात्रकै थिए, अकस्मात के भयो के भयो, उनी त्यही नै खसे। जलपरीले आफ्नो एउटा सुनौलो केश उखेलेर राजकुमारको टाउकोमा राखिदिए। यस्तै एउटा राम्रो कमलको फूल पनि टाउकामा लगाइदिए। जादुको बलियो टुना राजकुमारको टाउकोमा बाँधिदिएर जलपरी खुसी भई। त्यसपछि राजकुमार हान जादुको टुनामा परेर बेहोस भए। जलपरीले हानको हिराको मुकुट र हातमा लगाएको बहुमूल्य औँठी पनि फुकाएर आफैले लिए।
राजकुमार पानीमा खसेको मन्त्रीको छोराले देखेको थियो। पानीमा राजकुमारलाई धेरै बेर खोज्यो र बोलायो, तर केही गर्दा पनि राजकुमारलाई पाउन सकिएन। मन्त्रीको छोरा डराउँदै दरबार गयो। राजकुमार पानीमा खसेको सारा वृत्तान्त एक एक सुनायो। राजकुमार पानीमा हराएको कुराले राजा रानी धेरै विलाप गरी रुन कराउन लागे। यो खबर सारा संसारमा हावा झैं फैलियो। राजकुमारसँग विवाह हुने केटी नामसोङ त्यो कुरा थाहा पाएर धेरै दुखित भइन्। उनले मनमा नै संकल्प गरिन्, राजकुमार हान एक दिन अवश्य आइपुग्नेछ, म उनैसँग विवाह गरी सुखसँग बस्नेछु। दिन बित्दै गयो। एक दिन राजकुमारी आफ्नो दरबारको ढोकामा उभिरहेकी थिइन्। उनको अनुहार एकदम मलिन र उदास थियो। आँखामा आँसुका थोपा टल्केका थिए। उनको अगाडि एउटा सुन्दर फुलबारी थियो। त्यही फुलबारीमा एउटा चरा आएर बस्यो। त्यसैले राजकुमारीलाई हेरेर भन्यो, राजकुमारी, तिम्रा राजकुमार अब आउने होइनन्, उनी जलपरीको जादुमा परिसके। चराको कुरा सुनेर राजकुमारी छक्क परिन्। चरालाई हेरिरहिन्। चराले फेरि भन्यो, राजकुमारी, मैले साँच्चै भनेको, के तिमीलाई राजकुमारसँग भेट्ने इच्छा छ? नामसोङले चराको कुरा सुनेर भनिन्, मलाई राजकुमारलाई भेट्न धेरै मन लागेको छ। चराले फेरि भन्यो, राजकुमारी आऊ, म बसेको रुखमा यो जुन सुन्दर फूल फुलेको छ यसलाई टिप र घरमा लैजाऊ। राति यो फूल माडेर आफ्नो आँखामा राख, तिमी सबै कुरा देख्न पाउनेछौ। यति भनी चरा उड्यो। राजकुमारीले फूलबारीमा गएर त्यो राम्रो फूल टिपेर ल्याइन्। राति चराले भने झैं फूलको रस आँखामा राखेर सुतिन्। मध्यरातमा अकस्मात घन्टी बजेको विचित्र आवाज आयो। उनले आँखा खोलेर हेरिन्। राजकुमार हान उनको अगाडि जलपरी साथमा लिएर उभिएका थिए। हानको कालो केश पनि सुनौलो भएको थियो। उनी समुद्रमा नै रहने मान्छे जस्तो देखिएका थिए। हानलाई देख्न साथ राजकुमारी सुक्क सुक्क गरी रुँदै भन्न लागिन्, हान, तिमी कहिले आउँछौ? म तिमीलाई पर्खेर बसिरहेकी छु। तिमी नआए म बाँच्न सक्दिन। हानले भने, राजकुमारी, मैले जलपरीसँग विवाह गरिसके। अब तिमी पनि कसैसँग विवाह गरेर सुखसँग बस। अब म कहिले पनि त्यहाँ आउन सक्दिन। यति भनेर राजकुमार हान पनि अदृश्य भए। बिचरी राजकुमारी धेरै निराश भइन्। उनको अन्तिम आशा पनि टुट्यो। उनलाई बाँच्नै मन लागेन। उनले आफ्नो प्राण त्याग्ने विचार गरी समुद्रतिर लागिन्। समुद्रमा पुगेर पानीमा हाम फालिन्। भाग्यको खेल, उनले फाल हानेको ठाउँ र राजकुमार हराएको एउटै ठाउँ परेछ। नामसोङ मरेनन्। त्यहाँ एउटा सुन्दर फूलको बिरुवा उम्रियो। त्यो बिरुवाको फूल हेर्दा अनौठो र सुन्दर थियो। त्यसको बास्नाको झन बयान गरी साध्यै थिएन। धेरै टाढाबाट मानिसहरू त्यो फूल हेर्न र टिप्न आउँथे, तर त्यो फूल कसैले टिप्न सक्दैनथ्यो। जति नजिक गयो त्यो फूल उति टाढा पुग्थ्यो। फूलको नजिक पुग्दा कोही स्वास्नी मानिस सुक्क सुक्क रोए झैं लाग्दथ्यो। फूलको बयान देश विदेशमा मात्र होइन, जलपरीको देशमा पनि फैलियो। राजकुमार त्यो फूल हेर्न जलपरीलाई लिई समुद्रमा आए। ती दुवैजनाले किनारामा बसेर फूललाई हेरे। दुवैजना फूललाई देखि मुग्ध भए। राजकुमारलाई भने त्यो फूलको बास्नाले लागु पदार्थ खाए जस्तै लट्ठ पार्यो। त्यो फूल टिप्न राजकुमारले पानीमा फाल हाने, तर फूललाई टिप्न राजकुमारले सकेनन्। फूलबाट यस्तो आवाज आयो, राजकुमार, तिमीले गर्दा आज मेरो यो दुर्दशा भयो। राजकुमारले नामसोङको आवाज हो भन्ने चिने। उनी आश्चर्य भएर विचार गर्न लागे, नामसोङ राजकुमारी कसरी यो रूपमा बोल्छिन्? के भयो? किन यहाँ आइन्? यस्तो विचार गर्दा गर्दै राजकुमारलाई पहिलेको कुरा सबै याद आयो। उनले जादुको टुनामा परेर सबै कुरा भुलेका थिए। मनमा भन्न लागे, ओहो, म पापी हुँ। मैले गर्दा नामसोङले धेरै दुःख पाइन्। मेरा बाबु आमा पनि पीर र तापमा बाँचेका होलान्। कसरी अब यो जादुगर्नी जलपरीसँग छुटकारा पाऊँ? रुखबाट आवाज आयो, तपाई आफ्नो दुई थोपा रगत चढाउनुहोस्। राजकुमार पागल जस्तै भए। हातमा आफैले चिमोटेर रगत निकाले। त्यो रगत समुद्रमा खसाइदिए। त्यसपछि फूलको रुख नजिकै आए। राजकुमारले फूलको जरामा पनि दुई चार थोपा रगत लाइदिए। त्यहाँ अकस्मात ठूलो आवाज आयो। रुखभित्रबाट राजकुमारी नामसोङ निस्किन्। राजकुमार हानलाई अगाडि देखेर उनी हुनसम्म खुसी भइन्। यो सबै चमत्कार जलपरीले हेरिरहेकी थिइन्। राजकुमारीको मायाले जलपरीले आफ्नो जादु सबै छुटाइदिए। आफ्नो हार र राजकुमारको जित भएको देखि दिक्क भएर ऊ समुद्रभित्र हराई। अब राजकुमार हान र राजकुमारी नामसोङ दुईजना समुद्रको किनारमा बसेर आफ्नो आफ्नो दुःख वेदना एक अर्कालाई पोख्न लागे।
साँझको समय थियो। राजकुमार आफ्ना बाबुआमालाई सम्झेर घरतिर फर्कन लागे। बाटोमा धेरै किसिमका कुरा गर्दै गएर ती दुई राजकुमार र राजकुमारीले आफ्ना आमा बाबुलाई भेटी दण्डवत प्रणाम गरे। सारा हालखबर सुनाए। राजा रानीको खुसीको सीमा रहेन। फेरि धुमधामका साथ राजकुमारको बिहे नामसोङका साथ भयो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी अर्को लोककथा रहेको छ भारतको लोककथा स्यालको चलाखी। भारतको एउटा गाउँमा एक गरिब किसान बस्दथ्यो। ऊ सधैँ खेतीपातीको काम गर्दथ्यो। ऊ साह्रै सोझो र दयालु थियो। एक दिन किसान खेत खनिरहेको थियो। उसलाई धेरै तिर्खा लाग्यो। पानी खोज्न ऊ एउटा पोखरीमा गयो। पानीको तिर्खा सहन नसकी अन्जुलीमा पानी लिई पिउन लाग्यो। त्यही बेला एउटा डरलाग्दो कालो सर्प त्यहाँ आएर उसलाई टोक्न खोज्यो। सर्प आएको देखि ऊ जुरुक्क उठ्यो। अगाडि एउटा लट्ठी भेटियो। त्यो लट्ठी हातमा लिएर सर्पलाई हान्न लागेको मौकामा सर्पले भन्यो, मलाई नमार है, त्यो लट्ठी त्यहीँ छोडिदेऊ, म सर्प होइन। यी कुरा सुनि त्यो दयालु किसानले लट्ठी भुइँमा फ्याँकिदियो। सर्प आएर त्यो लट्ठीमा चढ्यो। सर्प उति नै खेर एउटी बुढीको रूपमा देखा पर्यो। त्यो किसानलाई हेर्दै बुढी भन्न लागि, ए किसान, त यहाँ किन आइस? आएर तैँले किन सर्प मार्न खोजिस? जसरी सर्प मार्न खोजिस उसै गरी म तँलाई सर्प बनाइदिन्छु। यति भनेर त्यो किसानको टाउकोमा एउटा छडीले छोइदिए। बिचरा सुधो सोझो किसान सर्प भएर यताउति घुम्न लाग्यो। धेरै दिनपछि एउटा सिकारी पानी खान आयो। सिकारीलाई देखेर सर्पले भन्न लाग्यो, दाई, म एउटा किसान हुँ। मलाई एउटी जादुगर्नी बुढीले सर्प बनाइदिए। मलाई सर्प भएर बस्न मन लागेको छैन। मेरा घरका बालक छोराछोरी, बुढा बाबु आमा कति रोइरहेका होलान्, यो सम्झेर मनमा साह्रै दुःख लाग्छ। त्यो बुढीलाई भेट्नुभयो भने मेरो दुःख पुकारा अवश्य सुनाइदिनुहोला। किसानको कुरा सुनेर त्यो सिकारीलाई बुढीसँग धेरै रिस उठ्यो र भन्यो, किसान दाई, त्यो आइमाईलाई के को पुकारा गर्नु? भेट्यो भने जगल्टामा समाएर तिमी भएको ठाउँमा ल्याउनेछु, अनि जे भन्नु पर्ला भनौला। यति भनी सिकारी किसानसँग बिदा भयो। अलिकति पर पुग्दा रुखको आँटमा लुकेर बसेकी एउटी कुरूप बुढीलाई सिकारीले देख्यो। पक्का यो जादुगर्नी बुढी हो भन्ने थाहा पाउन उसलाई बेर लागेन। उसले बुढीको कपाल लुच्ने विचार गर्दै आँखा तरेर हेर्यो। बुढीले पनि अलिअलि हाँस्दै भनी, अँ, बाघका जस्ता आँखा गरी मलाई नहेर, म बाघै बनाइदिन्छु तँलाई। त्यो सिकारीलाई झन रिस उठ्यो र अगाडि बढ्यो। यही मौकामा बुढीले सानो छडीले सिकारीलाई छोइदिए। सिकारी एकैछिनमा बाघ भएर जंगलमा पस्यो। भोकले रन्थनिएर ऊ यताउता खानेकुरा खोज्न हिँड्यो। एउटा रुखमुनि एउटी राम्री स्वास्नी मानिस रोएर बसिरहेकी थिए। बाघ त्यहाँ नजिकै पुग्यो। युवतीले बाघलाई भनी, बाघ आऊ, मलाई खाऊ, म काल खोज्न यहाँ बसेकी। युवतीको कुरा सुनि छक्क पर्दै बाघले भन्यो, ए बहिनी, तिमीलाई के भयो? सबै कुरा सुनाऊ। युवतीले भनी, नाइ, म तपाईलाई आफ्ना लामो दुःखको कथा सुनाउन चाहन्न। तपाईलाई साह्रै भोक लागेको होला, पहिले मलाई नै खानुहोस्, अलिकति भए पनि भोक शान्त हुनेछ। बाघलाई पनि युवतीका कुरा बुझ्न झन मन लाग्यो। धेरै कर्म परेपछि युवतीले भन्न लागि, मेरो घर कहाँ हो? मेरा बाबु आमा कहाँ छन्? यो मलाई थाहा छैन। एउटी बुढी मेरी मालिकनी छे, उसले मलाई थरी थरीको दुःख दिन्छे। म सक्दिन भन्न पाउँदिन। मेरो काल कहिल्यै आएन। मलाई एकै दिन बाँच्न पनि मन छैन बाघ राजा। ओहो बहिनी, हिँड, मलाई त्यो बुढी भएको ठाउँमा पुर्याऊ। म त्यस बुढीलाई खाइदिन्छु। तिमीलाई म कुनै हालतमा खान्न। हस् भनी युवतीले बाघलाई आफ्नी मालिकनी भएको ठाउँमा पुर्याई। बुढीले युवतीलाई देख्न साथ भन्न लागि, बदमास, त यो बेलासम्म कहाँ गएकी थिइस्? यो बाघलाई किन लिएर आइस? बाघले पनि बुढीलाई चिन्यो, बुढीले पनि त्यो बाघलाई चिनी। झट्ट बुढीले छडी हानी, बाघलाई लाग्यो र बाघ रुखमा बाँधियो। बुढीले युवतीलाई भनी, त मलाई मार्न बाघ बोकेर आउने? लौ त पनि आजदेखि स्याल भएर बस। यति भनेर लट्ठीले छोइदिए। अब उपरान्त त्यो युवती स्याल भएर जंगलमा घुम्न लागि। घुम्दा घुम्दै धेरै वर्ष र महिना बिते। एक दिन त्यो जंगलमा भारतको कुनै राजा शिकार खेल्न आए। रुखमा बाघ बाँधिएको देखेर भने, यो बाघलाई रुखमा बाँध्ने मान्छे को होला? यो मानिसलाई भेट्न पाए अवश्य म केही पुरस्कार दिनेछु। राजाको यो कुरा पोथ्राको कुनामा बसेर स्यालले सुनेको थियो। ऊ कुदेर बुढी भएको ठाउँमा आएर भन्यो, आमा आमा, तपाईले रुखमा बाँधेको बाघ देखेर राजा भन्दै थिए कि यस वीर पुरुषलाई भेट्न पाए म मन्त्री बनाउने थिए।
किन तपाईँ राजदरबारको सुखभोग गर्नुहुन्न? जानुस्, एउटा राम्रो वीर पुरुषको रूप लिएर, ढिला नगर्नुहोस्। स्यालको कुरा बुढीलाई चित्त बुझ्यो। स्याललाई फेरि पनि उसले सोधी, ए त्यही राजाले त्यसो भनेको हो? आमा, म किन तपाईँलाई ढाँट्थे? स्यालको जात म के गर्न सक्छु? मैले बदमासी कुरा बोले भने तपाईँले मलाई कहाँ बाँच्न दिनुहुन्छ होला? मेरो कुरामा विश्वास गर्नुहोस्। बुढी स्यालको कुरा सुनेर खुसी भई र भनी, लौ त जा, म अहिले एकछिनपछि आउला। बुढीको त्यो कुरा सुनि स्याल त्यहाँबाट बिदा भयो। बुढीले स्याल टाढा गयो भन्ने ठानी आफूलाई एउटा राम्रो युवक बनाई। राम्रो युवक भएपछि आफ्नो जादुको छडी रुखको टोड्कामा राखेर युवक भएकी बुढी बाटो लागि। स्याल त्यही लुकेर बुढीले लट्ठी कहाँ राख्छे भनी हेरिरहेको थियो। बुढी हिँडेपछि स्यालले बुढीको जादुवाल लट्ठी बोकेर पहिले रुखमा बाँधेको बाघ कहाँ गएर लट्ठीले छोइदियो। लट्ठीले छुनासाथ बाघ पनि मानिस भयो। सिकारी र स्याल पोखरीको सर्प कहाँ गए। त्यो सर्पलाई पनि किसान बनाए। किसान र सिकारीले त्यो स्याललाई पनि मानिस बन्ने सल्लाह दिए। स्यालले नमान्दै भन्यो, दाइ हो, एकछिन पर्खनुहोस्, मानिसको भन्दा धेरै बुद्धि स्यालको हुन्छ। एकछिन स्यालको बुद्धि हेर्न मेरो पछि पछि आउनुहोस्, म के गर्नेछु। लौ भनेर किसान र सिकारी पनि स्यालको पछि लागे। स्याल दरबारमा गयो। उसले राजालाई भन्यो, सरकार, बाघलाई बाँध्ने यी वीर युवक अब मसँग लडुन्। तुरुन्त आज्ञा बक्सियो सरकार। स्यालको कुरा सुनि राजाले भने, वीर युवक, तिमी यो स्याललाई जितेर हाम्रो मन खुसी गराऊ। त्यो वीर युवक स्याल नजिकै पुग्यो। स्यालले त्यो छडीले युवकलाई छोइदियो। युवक तुरन्त काली नराम्री बुढी भएर भागी। सबैले त्यो बुढीलाई समाए। किसान र सिकारीले पनि त्यो लट्ठीले स्याललाई छोइदिए। स्याल तुरन्त राम्रो स्वास्नी मान्छे भयो। अब किसान, सिकारी र स्वास्नी मान्छेले सबै कुरा राजालाई सुनाए। राजाले त्यो बदमास बुढीलाई ज्यानको सजाय दिए। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी तीनवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, हिँड्दा बुइ चढ्ने, बस्दा लड्ने के हो? र यसको सही उत्तर रहेको छ डोको वा ढाकर पनि हुन सक्छ। दर्शक तथा श्रोतावृन्दहरू, अब आजको गाउँखाने कथा सोध्न गइरहेको छु। आजको गाउँखाने कथा रहेको छ, जति ठटायो उति रमाउने के हो? प्रश्न एकपटक फेरि, जति ठटायो उति रमाउने के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। म तपाईको कमेन्ट भोलिको भिडियोमा अवश्य वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा तथा हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ कालीश्री ज्यू, लेख्नुहुन्छ दामी सर, तपाईलाई धन्यवाद। त्यसैगरी रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको रोचक जानकारी साथै चिनिया कथा अत्यन्तै राम्रो लाग्यो, बधाई अनि शुभकामना। बिमारीको कारणले गर्दा धेरै कथाहरू सुन्न छुटेका छन् भाइ भन्नुभएको छ। तपाईको स्वास्थ्य के कस्तो हुँदैछ? शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow nice story Jamin sir, thank you so much for always you will tell us great fabulous awesome stories with your beautiful sweet and magical voice. Much of wishes and much of love from Cyprus. Answer maybe bag or डोको भन्नुभएको छ, सही आन्सर रहेको छ। प्रेम बहादुर पुनज्यू लेख्नुहुन्छ, नमन सर, तपाईलाई पनि नमस्कार सर। सुरज सीज्यू लेख्नुहुन्छ, यसको सही आन्सर डोको हो सर भन्नुहुन्छ, सही उत्तर। रोशन डोल्पालीज्यू लेख्नुहुन्छ, हाल चाहिँ म अहिले इन्डियादेखि है सर, यसको आन्सर चाहिँ डोको हो है सर भन्नुहुन्छ, सही उत्तर। सृजना तामाङज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा साइप्रसबाट सुन्दैछु भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, आजको कथाको उत्तर चाहिँ ढाकर हो कि भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी गीत विष्टज्यू लेख्नुहुन्छ, दाई सतीदेवीको कथा पनि लाउनु है भन्नुहुन्छ, म सतीदेवीको कथा पनि कुनै दिन लिएर आउनेछु, त्यसको लागि प्रयास रहनेछ। त्यसैगरी राई राईज्यू लेख्नुहुन्छ, राम्रो छ दादा, आन्सर चाहिँ डोको होला भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, सही उत्तर रहेको छ। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, हजुरको मिठो वाचन गर्ने शैली जहाँको कथा पनि साह्रै मिठो लाग्छ, आजको आन्सर चाहिँ आएन दाजु भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, साह्रै नै राम्रो कथा, धेरै धेरै धन्यवाद। रञ्जन बज्राचार्यज्यू लेख्नुहुन्छ, दामी छ हजुरको कथा वाचन। अनिल राईज्यू लेख्नुहुन्छ, आन्सर चाहिँ डोको हो कि भन्नुहुन्छ, सही उत्तर।
उहाँले नै धेरै राम्रो स्टोरी भन्नुहुन्छ। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, साह्रै उत्कृष्ट कथा सुनाउनुभयो, धेरै धेरै धन्यवाद सर। आजको उत्तर चाहिँ झोला हो कि सर भन्नुहुन्छ, त्यसलाई पनि सही उत्तर मान्न सकिन्छ। त्यसैगरी नन्द किशोर बानियाज्यू लेख्नुहुन्छ, हस् सर। त्यसैगरी डिलाइट लाइफज्यू लेख्नुहुन्छ, डोको जस्तो लाग्छ मलाई त भन्नुहुन्छ, सही उत्तर। नन्द किशोर बानियाज्यू लेख्नुहुन्छ, नमस्कार सर, डोको हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी मिलन श्रेष्ठज्यू लेख्नुहुन्छ, डोको is right answer, तपाईको उत्तर सही रहेको छ। अमित बेलबासेज्यू लेख्नुहुन्छ, लभ फ्रम कपिलवस्तु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अरुण शंकरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, फ्रम सर्लाही लालबन्दी, कथा राम्रो लाग्यो। मैले झण्डै एक महिना अगाडिबाट मात्रै हजुरको कथा सुन्न थालेको हो। धेरै जसो कथाहरू सुनिसके। कक्षा 1 देखि पढिरहेको पुस्तकको कथाहरू फेरि सुन्न पाउँदा ती विगतका दिनहरू अहिले झैं लाग्यो। पुराना यादहरू फेरि ताजा बनाइदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ जमिन सर। र आजको गाउँ खाने कथाको उत्तर चाहिँ डोको अथवा ब्याग जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी बलराम बीके बलरामज्यू लेख्नुहुन्छ, सर नमस्कार, धन्यवाद हजुरलाई मेरो कमेन्टको रिप्लाई दिनुभएकोमा। आजको कथा पनि राम्रो लाग्यो सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, जमिन सर नमस्कार, म प्राय हजुरले वाचन गरेका कथाहरू धेरै जसो सुन्दछु, सबै कथाहरू दामी छन्। आजको गाउँखाने कथाको उत्तर डोको हो भन्नुहुन्छ, सही उत्तर। कृष्ण धितालज्यू लेख्नुहुन्छ, सी हो। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, नाइस स्टोरी, अब आउने कथाको वेटिङ बसेको छु है दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी इन्द्र वाइबाज्यू लेख्नुहुन्छ, मेरो आँसु पनि झर्यो, उहाँले नै दामी लाग्यो भन्नुहुन्छ। लक्ष्मी गौतम ज्ञवालीज्यू लेख्नुहुन्छ, केरा र केराको रुख, त्यसैगरी उहाँले नै मैले तपाईको कथा सुन्न सुरु गरेको धेरै दिन भएको छैन, 500 भागमा समावेश भएका कथा सुनेकी थिएँ, आज पनि 534औं भाग सुन्दैछु, कपासको घोडामा समावेश 3 कथा पनि सुने, राम्रो लाग्यो भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।